सपनामा के देखेको रे?
चटपटे खाएको।
सपनामा चटपटे खाएको देखेको, विपना पनि खानु पऱ्यो अरे।
बिचमा
कसले फोन गरे हुन्थ्यो जस्तो लाग्छ भन त तिमीलाई? ठुलो
भन्ने
ठुलो गुनासो रोशनी मिसको होइन, पोर्चुगल आएपछि कसैले पनि फोन गरेन अरे, रिङटोनै बजेन अरे। भयो अब
रिङटोन के राख्यो भने बिर्सिने बेला हुँदा
ल म नम्बर हालिदिन्छु डिस्क्रिप्सनमा, सबजनाले एकैचोटि फोन गर्छु।
सबैले।
जहिले फिनाकमा आउँछु होइन, कहिले कसो काम परेर अरू ठाउँ म अरू ठाउँ घुमिरहेको हुन्छु, घुम्न त मलमा होल मलमा यताउता हेरिरहेको हुन्छु होइन, टाइम पाएको बेला। जहिले म चाहिँ यहाँ फिनाकमा अलि धेरै आउँछु क्या, किन भन्दा फिनाकको म मेम्बर पनि हो, त्यो कार्ड छ क्या मसँग, फिनाक कार्ड छ, त्यो भएको हुनाले मलाई अलिकति डिस्काउन्ट नै हुन्छ होइन। अनि एउटा दुइटा सामानहरू किन्दाखेरि जहिले फिनाकमा आएर हुन्छु, बट फिनाकमा आउँदा जसले मलाई टोइलेट लाग्छ क्या। आज मात्र होइन, मैले नोटिस गरिरहेको छु क्या जहिले। अनि भर्खर पनि म एकछिन फिनाकमा छिरेको थिएँ केही सामानहरू हेरिदिउँ भनेर, टोइलेट लगाइदिरहेको कि। जस मलाई चाहिँ अब टोइलेट लाए पनि अब कस्तो हुन्छ भन्दाखेरि फ्रेस हुनलाई चाहिँ यो यसो मलको यो भास्को दा गामा मलको होइन, उडान्तेमा छ होइन, सबै यो लिस्बन बस्नेहरूलाई त थाहा छ होला। एउटा टोइलेट चाहिँ बेस्ट लाग्छ क्या, भित्र पेपर सेपर होइन टक्क जतिखेर पनि 24 आवर, कहिले कसो त अब नहुनसक्छ, बट मल ओपन भएको बेला चाहिँ पेपर सेपरको होइन, सेनिटाइजरहरूको अनि भित्र चाहिँ सर्टेज हुन्न क्या। म अहिलेसम्म त्यस्तो मेरो एक्सपिरियन्स छैन, नभएर आफूलाई अप्ठ्यारो परेको एक्सपिरियन्स चाहिँ छैन क्या, त्यही नै हो। जस अब मलमा त आइयो होइन, अब मलमा त आइयो, तर चाइनिजमा सामान किनेर, चाइनिज मार्केटबाट एउटा सामान किनेर आइयो, अनि मल चाहिँ यसो घुमेको जस्तै भयो क्या। Let's see आज के के हुन्छ। आज गुड सन्डे होइन, डे अफ पनि भयो। मेरो खासमा पोर्तो जाने प्लानिङ थियो, पोर्तो जाने प्लानिङ चाहिँ मेरो क्यान्सल भयो, किन भन्दा साथीको छुट्टी मिलेन होइन। पोर्तोमै बस्छ एउटा साथी, उसको छुट्टी चाहिँ सोमबार मात्र हुने भयो, अनि आइतबार चाहिँ कुनै पनि हालतमा नमिल्ने भएको हुनाले चाहिँ म चाहिँ पोर्तो गएन। मेरो पोर्तोको प्लान चाहिँ क्यान्सल भएको छ। अनि त्यो प्लान क्यान्सल भइसकेपछि म चाहिँ आज सुतेँ, लगभग होल डे नै सुतेँ। अनि हिजो बेलुकी चाहिँ मैले यसो एउटा सुनसान साँझको भ्लग बनाएको थिएँ, अनि हेरौँ त्यो चाहिँ कहिले टाइम मिल्छ, कहिले एडिट हुन्छ अनि कहिले पोस्ट हुन्छ। सो होप छिटै आउँछ। अब हेर आमा, माथि त कस्तो पानी तैरेको जस्तो हुने रहेछ यार। साँच्ची मैले माथि ख्यालै गरेको थिइनँ कि होइन। अब बिस्तारै जुम हानिदिन्छु म होइन, सर पानी हिँडेको जस्तो क्या। ल देख्नुभयो होला नि तपाईँहरूले है, सर पानी हिँडिरहेछ नि होइन, पानी हिँडेको जस्तो, त्यो पानी परेर बिस्तारै पानी बगेको जस्तो क्या। मैले आज मात्रै हेरेँ, अब लगभग 2 वर्ष जति यही मलकै भित्रबाट पास हुँदै उता काममा जाने अनि फर्किने, लगभग समथिङ 2 वर्ष अराउन्ड 2.5 इयर जति यही बाटोबाट हिँड्यो होइन। तर आज मात्रै नोटिस गरेको मैले, सायद यो पानी नै होला, पानी नै हो, यस्तो अरू के चिज हुनसक्छ होइन। के अँ भन न, यो मलभित्र हिँड्दाखेरि के धेरै बेर मलभित्र यसो बसेर यताउता हेरिराख्दाखेरि त लाइटले आँखालाई दुखे जस्तो, रातो बनाए जस्तो हुन्छ कि हुन्न?
कहिले कहिले चाहिँ हुन्छ,
कस्तो
तर सेफोराकोमा गयो भने चाहिँ अलिक कमै हुन्छ।
भयो भयो, म बोलिनँ है।
सेफोराकोमा चाहिँ
सेफोरामा झन् झन् लाइट छ।
छ त नि, त्यस्तो त्यहाँनिर छ लाइट, तर सामानहरू हेर्दा हेर्दा चाहिँ रमाइलो लागिरहेको हुन्छ।
ए
अनि
हाम्रो अस्तिको यो ट्विन टावरको भ्लगमा चाहिँ कपिराइट लगाएर त्यो चाहिँ ब्लक भएको थियो होइन।
हो के त्यो चाहिँ कस्तो तरिकाले ब्लक भएछ भन्दा स्ट्राइकै आउने तरिकाले ब्लक भएछ कि त्यो।
अरूले क्या, अरूले नि हाले कि।
I think त्यो नेसनल सङमा कपिराइट लागेको हुनसक्छ।
किन कहिले बजेको थियो नेसनल सङ?
किन त्यो फुटबल खेलेर जितेपछि त्यो नेसनल सङ बजेको थियो नि लास्टमा, त्यसमा चाहिँ कपिराइट लागेको हो कि जस्तो लागेको थियो मलाई।
ए अँ,
फेरि नेसनल सङमा त नलाग्नु पर्ने है। होइन होइन, लाग्छ लाग्छ, लाइभ कन्सर्ट बाहेक युट्युबमा सबलाई कपिराइट लाग्छ। के को लागि बनायो होला भन्ने कुरा भएकै हो।
बसेर हेर्नलाई।
पारी चाहिँ केबल कार, तिमी यो केबल कारमा गयो कि गएनौ?
यहाँको चाहिँ गएको छैन।
कहाँको चाहिँ गयो?
नेपालको चन्दागिरी।
नेपालको त कुरै नगर न। हामी यस्तो मान्छे हो कि चाइनिज मार्केटमा चाहिँ सामान किनेर भास्को देगामाको मल घुमिन्छ होइन।
के गर्नु, बजेट अनुसार चल्नु पऱ्यो नि। बारी छ साथी हौ पोर्चुगलमा।
ओ यतातिर चाहिँ ग्रिनरी टक्क बिचमा। यहाँ तिमी समरमा बसेनौ क्यारे? यतातिर बसेनौ तिमी, समरमा कामै गरेनौ क्यारे?
बसिनँ यार, गरेन यार, म गरिब मान्छे।
फोहोरको सिजन होइन, त्यो भएर नि हो। ओके, यतातिरको एक्सपिरियन्स चाहिँ मसित समर होस् विन्टर होस् हरेक चिजको छ। अब बिस्तारै एक्सप्लेन गर्दै जाउँला। म चाहिँ यो ठ्याक्कै लिस्बन एक्वेरियमको नजिकै छु। अनि उता पारिपट्टि टक्क यसलाई केबुल कार भन्छ के अरे, अङ्ग्रेजीमा के भन्छ थाहा छैन,
केबल कार
नत्र नेपालीमा त केबल कार भन्छ। ओ केबल कार भनेको इङ्ग्लिसको हो र?
इङ्ग्लिसमा के भन्छ यार?
अनि यो चाहिँ यता चाहिँ एक्वेरियम छ होइन, यता यो ठ्याक्कै मेरो अगाडि एक्वेरियम छ। यो चाहिँ वर्ल्डको सेकेन्ड लार्जेस्ट भनेको अरे, सेकेन्ड लार्जेस्ट हो कि लार्जेस्ट हो?
थाहा छैन यार मलाई त। गुगल गुगल।
यहाँ भित्रको चाहिँ एक्सपिरियन्स मेरो छैन, उसको चाहिँ छ, रश्मिको चाहिँ छ।
म चाहिँ गर्छु।
ऊ चाहिँ गछ अरे भित्र, गछ अरे होइन गएकै हो।
गएकै हो त।
के छ जुत्तालाई के भयो? जुत्तालाई के भयो?
जुत्ता ए त्यो नाटक गर्ने जुत्ता जुत्ता पनि त्यस्तै छ।
भयो भयो, ठिक छ ठिक छ। जुत्ता अब बाँधिराख्नु पर्छ, सिसा फुट्ला फेरि भित्रको। यो गुगल हेर त।
गुगल।
एक्वेरियम चाहिँ मलाई कन्फ्युज भएँ, वर्ल्डको सबभन्दा ठुलो, सबैभन्दा ठुलो हो कि सेकेन्ड हो, त्यो कुरा चाहिँ म कन्फ्युज भएँ। सो मेरो चाहिँ यहाँको ब्लगहरू, ब्लग होइन टिकटक चाहिँ छ। टिकटक कस्तो छ भन्दाखेरि म एकछिन है, म स्ट्यान्ड लाउँछु पहिला, अनि त्यस्तो छ क्या मेरो त्यो के अरे टिकटक चाहिँ
कस्तो?
प्यारी मैया होइन, यस्तो के त्यस्तो नै होइन के अरे ए ऊ यो हावाको कसम, यो जङ्गल खोला नालाको कसम, कसम कसम तिमी बिना म बाँच्न सक्दिनँ भन्ने मेरो टिकटक चाहिँ छ यसको होइन। सो तपाईँहरूले गएर टिकटकमा नि चेक गर्न सक्नुहुन्छ। म चाहिँ पहिला आएको थिएँ क्या, सबभन्दा पहिला। यतातिर चाहिँ चट्ट समुद्र र यो एक्वेरियम बनाउनको लागि यसलाई चाहिँ म्यानेजमेन्ट गरे जस्तो छ। यहाँ भित्र पनि छ, भित्र नि होला एक्वेरियम पक्कै, यो बाहिर मात्र यत्रो मात्रै त नदेखेको हुनसक्छ। म जान्छु, एकचोटि जान्छु, मिल्यो भने म टाइम मिल्यो भने जान्छु, अनि त्यहाँ एक्वेरियमभित्र पनि भ्लग गर्नेछु पक्कै पनि। यहाँ त्यो भित्र नि छ होला है, तल एक्वेरियमको तलपट्टि,
यहाँबाट यस्तो तल चाहिँ त्यो ऊहरू खेलेको छ के, खै तल हो कि माथि हो?
माथि त होइन होला,
तर बिगेस्ट त होइन यो,
बिगेस्ट होइन। होइन मैले चाहिँ सुनेको थिएँ, त्यस्तै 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 सुनेको थिएँ, त्यही भएर जस्ट भनेको मात्रै हो मैले त।
लार्जेस्ट त होइन। तर केबल कार त चलिरहेको रहेछ, कति बेरसम्म चल्छ केबल कार?
यो केबल कार तपाईँको समरमा त 9 बजीसम्म चल्छ होला।
हामी चढ्नु पर्ने एकचोटि त।
आज जाऊँ न त। ए अस्ति नै चढिसक्यो।
चढेको।
हामीले चाहिँ यता ब्यागलाई चाहिँ उता साकुलाई चाहिँ त्यो अघि सामान किनेको साकुलाई चाहिँ ब्यागलाई चाहिँ उता राखेर फोटो खिच्न लाग्यो होइन। त्यो कालीले के गर्यो भनिदेऊ त।
कालीले पहिला सुरु झोला हेरी, अनि पछि लात्ताले हान्यो एकचोटि, लात्ताले हानेपछि त ब्यागमा केही न केही छ जस्तो लाग्यो त्यसलाई, अनि खोलेर निकालेर लान लागेको थियो।
लान लाग्यो कि यस्तो
अनि हेलो भन्दा त रिप्लाई गरेन, अनि ओला भनेपछि बल्ल अनि कस्तो रिस उठेको मलाई त्यसलाई देखेर।
स्टुपिड के थर्काइदियो है तिमीले होइन। म त खटाङ गराएको थियो सामान, अनि
लात्ताले हान्यो।
लात्ताले हाने रहेछ कि।
त्यो कालीहरू त हुँदै हुँदैन कि यिनीहरू त।
अनि के छ, के भन्छ, सरी नो साबी तेरा बाउ नो साबी।
यिनीहरूलाई भन्यो भने नराम्रो लाग्छ, तर त्यो उता अफ्रिकातिरको चाहिँ मलाई ट्रस्ट नै लाग्दैन कसैलाई पनि, जति धनी होस् गरिब होस् यिनीहरू सबै त्यस्तै हुँदैन, अलिक बेहोरा हुँदैन क्या
स्टुपिड हुन्छ यिनीहरू, अनएजुकेटेड।
यिनीहरूलाई। के कसरी को के गरिरहेको छ यहीँ अगाडि छ मान्छे फेरि
एटलिस्ट हामी अनि यहाँ सामान यहीँ मान्छे भएपछि त एटलिस्ट योहरूको सामान होला भनेर लोजिक लगाउनु नि बौलाहरू।
होइन, त्यहाँ हेरिरहेको छ मान्छे उनीहरू। गाह्रो भयो पोर्चुगलमा सबै कालेहरू त।
यो ठ्याक्कै बन्द भएको बेला कि होइन, मान्छे अट्क्यो भने चाहिँ के हुन्छ होला, फेरि चलाउनु पर्छ होला है,
ए बन्द भयो त्यसलाई होइन, सायद उनीहरूलाई थाहा हुन्छ होला नि त कति कतिवटा मान्छे छ भनेर, अनि त्यसपछि ठ्याक्क बन्द गर्ने होला नि त।
सबै चेक गरेर बन्द गर्छ होला।
यतिकै त मारिहाल्छ मान्छे।
एक्वेरियम पानी आज यतातिर रमाइलो छ जोस्, तर यतातिर
कहाँ एउटा मात्रै थियो, कहाँ गयो
के उडेर गइसक्यो। तर यतातिर कस्तो शान्त हुन्छ कि माहौल होइन, साँझ परेपछि टक्क दामी हुन्छ। तर मैले काम गर्नेतिर फेरि साँझ पऱ्यो भने आमामामा कुरै नगरौँ। यिनीहरूले चाहिँ कसरी टेक्निक लगाएर रहेछ भन्दा, अब यहाँबाट सर उताबाट यो उसमा आइन्छ नि त, भ्यू हेर्दै टक्क लाएर यो केबल कारमा। अनि यहाँ झरिसकेपछि त मान्छे यहाँ एक्वेरियममा आउँछ आउँछ एक फेरा होइन। अब हामी पो अब हे नजाम भन्ने होला, अब घुम्ने आएको मान्छेहरू त पक्कै पनि आउँछ, ए एक्वेरियम रहेछ जाम भन्छ। त्यही भएर माइन्ड बिजनेस माइन्ड के। यहाँबाट चाहिँ दामी देखिने रहेछ यार, आमामामामामामा हेर न भाइ, सर राम्रो देखिने रहेछ त्यहाँबाट होइन,
त्यो उ त्यो त कस्तो राम्रो थियो, के भन्छ हौ त्यसलाई, त्यो माथि होइन बार होइन बार
त्यो टावर है अरेना, अरेना। अनि पारि सर र भास्को दा गामा पुल पनि छ है, यो चाहिँ युरोपको सबभन्दा लामो पुल। अनि यो चाहिँ बन्द भइसकेछ। जस यता चाहिँ हरियाली धेरै रहेछ, यतातिर चाहिँ बन्द गर्यो होला नि त। यतातिर चाहिँ घुम्नलाई मजा रहेछ, शान्त रहेछ। बेलुकी बेलुकीमा चाहिँ आउनु पर्ने रहेछ, दामी हुने रहेछ। पहिला थाहा थिएन अब यस्तो कुराहरू। आज चाहिँ चट्ट यसो टाइम मिलेको थियो अनि म चाहिँ निस्केको थिएँ। हावा चाहिँ चल्यो, बजायो फेरि।
कुर्ला
आज काली र गोरी मिलेर आज सामान फुटाउने भयो। यतातिर घुम्न त राम्रो कि,
चिसो हौ,
चिसो चाहिँ अलि धेरै रहेछ कि। यो दिउँसो चाहिँ गर्मी भएर, गर्मी थियो नि त, बेसरी गर्मी थियो।
दिउँसो चाहिँ उत्पातै गर्नुभएको थियो अहिले।
आज चाहिँ लगभग 34 33 कति थियो। अनि त्यो भएको हुनाले जकेट सकेट विन्डसिटरहरू लाउने कुरा भएन। अनि बिस्तारै साँझ ढल्किँदै जान्छ, अनि बिस्तारै चिसोले च्याप्दै च्याप्दै जान्छ। ठ्याक्कै नेपाल जस्तै छ कि यहाँको मौसम चाहिँ होइन।
बेलुकी बेलुकी चिसो।
फेरि समुद्रको छेउमै भएर नि होला, बेलुकीमा यो समुद्र जति छिटो तातिन्छ, समुद्रको यो साइडहरू होइन जति छिटो तातिन्छ त्यति छिटो सेलाउँछ पनि के, अनि चिसो हावा पास गर्छ। त्यो भएको हुनाले नि होला क्या। आमामा के रहेछ यतातिर? ओहो बाँस घारी रहेछ त यहाँ त। यो के को ट्री हो? कोकोनटको? ओ यहाँ,
Why not coconut,
ओ यस्तो नि थियो यहाँ। हँ,
त्यो why not coconut
भित्र जानु मिल्दैन,
खोइ
जाम न एकचोटि।
गाडी खाऊ पख न खोल्छ
ल यहाँ चाहिँ यस्तो राम्रो, के साह्रो हो हावा। आमामामा आज त हावा चल्यो, लस्टै हावा चल्यो यार। ओ यो त भालु लुक्ने बाँसको जङ्गल छ यहाँ त।
हेर न यो पङ्खा चाहिँ हावा लाउँदाखेरि घुम्ने रहेछ, यो हावा नलाउँदा चाहिँ नघुम्ने रहेछ। अघि भर्खरसम्म घुमेको थिएन, अहिले चाहिँ भर्खरै घुम्यो। ए यस्तो रहेछ यहाँ त। भालु निस्किन्छ होला जस्तो छ है। भालु निस्केर रश्मिलाई अट्याक हाने अरे कि। म के गर्थेँ थाहा छ, म पछि फर्केर गो ब्याक गो ब्याक म रिटर्न हानिदिन्थेँ। एकछिनपछि रश्मिलाई सिधै भ्याउँथ्यो अनि बल्ल हेर्न आउँथेँ जिउँदै छ कि बाँचेको छ भनेर। यो तबेला घोडालाई म रश्मि क्यामेराम्यान, रश्मि अघि अघि म पछि पछि। अझ हाई गाई आमामा के हो यो?
This one is my friend.
मैले साँच्चै कहिले पनि थाहै थिएन कि म आमा के हेरेर बसेको थिएँ म ओरेन्टमा। मैले होइन यत्रो लामो समय काम गरेँ, यहीँ बसेँ यतैतिर होइन। ओहो ओरेन्टेको राजै हो सोच्थेँ कि मैले, सब कुछ थाहा छ जस्तो। यस्तो राम्रो चिजहरू रहेछ यहाँ होइन, यस्तो राम्रो राम्रो हो नि त।
यसमा चाहिँ मेरो फ्लोरल लुगा लाएर यस्तो पुरा गरेर
मैले एउटा भिडियो एकै सर्टमा स्याट्टै उसलाई मनपर्ने निकालिदिएँ कि, तर उसले होइन लगभग 15 मिनट जति ट्रेनिङ गराएँ। अनि त्यसपछि एउटा भिडियो, अनि यहाँ यस्तो इजी वेमा के होइन, यताउता पानी छ केही छैन, पानी पनि घुँडा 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 हान्नु पनि छैन कि, यसरी हुन्छ यसरी होइन। त्यही त हो नि, एउटा मैले देखेको छु, सबै जानकारी छ मलाई। जस यहाँ चाहिँ राम्रो रहेछ। सो यतातिर चाहिँ पहिला आएको थिएन, अनि त्यही भएर नि हो थाहा नभएको, जस्ट ऱ्यान्डमली हिँड्दै जाँदाखेरि अनि सेमै थियो कि। ल यो भुइँ छ नि, जस्ट यो रातो रातो इँटाहरूको ठाउँमा पानी नत्र ढुङ्गा यत्तिकै थियो कि। उसले चाहिँ त्यो मोबाइल हेर्दाखेरि भुइँ हेर्न बिर्सिने रहेछ, भुइँ हेर्दाखेरि मोबाइल हेर्न बिर्सिने रहेछ। अब नो प्रब्लम होइन, जसरी भए नि एउटा भिडियो चाहिँ सुट हनाएरै छोडेँ मैले। अनि आमा यस्तो राम्रो राम्रो ठाउँ रहेछ यतातिर है, थाहै थिएन मलाई। त्यही भएर घुम्नुपर्छ होइन, यदि तपाईँहरू पनि घुम्नुहुन्न, बाहिर निस्किने स्वभावको बानी छैन भने बाहिर निस्किनुहोस्, नेचर प्राकृतिकसँग घुम्नुहोस्, मिल्नुहोस् होइन, घुम्नुहोस् फिर्नुहोस्, हरेक कुराहरूको नलेज पनि हुन्छ, थाहा हुन्छ, जानकारी हुन्छ, यस्तो ठाउँमा यस्तो छ है भन्ने हुन्छ। सो मेमोरी पनि हुन्छ, फोटो भिडियोहरू खिचेर राख्नुहोस्, पछि हेर्नलाई रमाइलो हुन्छ। अलिकति हावा चल्ने भएको हुनाले के को फल हो यो? ओ सेत काफल, काफल भन्छ यार यसलाई त होइन, काफल होइन यो, अब काफल नै त हो नि। ओ my God, यस्तो राम्रो काफलहरू फलेको छ अनि पाक्न पाक्न आँटिराखेको रहेछ कि यतातिर चाहिँ। अब नेपालमा नि काफल पाक्ने बेला त होइन यो, तर यहाँ चाहिँ कसरी यस्तो भयो? ल यहाँ चाहिँ जङ्गल जस्तो रहेछ थोरै। वाउ, म कहाँको जङ्गलमा छु? म हाम्रो गाउँको जङ्गलमा छु जस्तो लाग्यो मलाई चाहिँ। काफल पनि यस्तै हुन्छ नि त, यहाँबाट चाहिँ टक्क काफल, यता माथि माथि होइन होइन माथि, काफलको चाहिँ टक्क
You go this way, please. My friend. के हो त्यो?
काफल हेर न, काफल त हो नि।
हुन्छ काफल।
ए
के हुन्छ यस्तो नि काफल?
यहाँको ठुलो काफल होला नि त। आज एकछिन बाहिर निस्केर नि धेरै कुराहरू फाइदा भयो। जस आफूले नजानेको ठाउँहरू नआएको ठाउँहरूको नि एक्सप्लोर गर्न पाइयो, एक्सप्लोरिङ गर्न पाइयो होइन। जस ठिकै भयो, राम्रै भयो। कोकोनट कोकोनटको जस्तै छ। के हो यो? कोकोनट हो? के को हो यो बुट्टा? ओहो बँदेल रे। कसले भन्यो?
क्यामेल भन्नु
ए सरी। ल गाइजहरू यो बँदेल हो त, यो क्यामेल हो।
होइन,
के रे, के भन्छ अरे यसलाई?
क्यामेल
यो चाहिँ यहाँ टक्क जेब्राको अझ छिर्के मिर्के भएको भए राम्रो हुन्थ्यो के अरे होइन?
हो छ यार यो त।
कलर राखिदिएको भए चाहिँ राम्रो हुन्थ्यो के अरे। के रहेछ यतातिर चाहिँ अँध्यारो हुन लागिसक्यो, बत्ती बल्न लागिसक्यो होइन। यतातिर यस्तो बत्ती बल्नको बत्तीको पनि सुविधा रहेछ, बत्ती बल्न लागिसक्यो। यहाँबाट त जान मिल्छ कि मिल्दैन भन्ने कुरा हो। अब निस्किनु पर्ला भनेको बिस्तारै, रात पर्न लागिसक्यो। ए जान मिल्दो रहेछ, ओके। ओ my God, यहाँ चाहिँ पानी जम्मा यस्तो दामी तरिकाले पानी, आहा यस्तो उतै हिँडेको जस्तो हो नि देखिने होइन। आँखालाई एकछिन भ्रम पारिदिने कि उतै हिँडेको जस्तै स्याउ गरेको जस्तो देखिने क्या। हाइवे पनि नजिकै रहेछ यहाँ चाहिँ। आज चाहिँ यतातिर पनि एक्सप्लोर गरियो। ओरेन्टेमा पनि यस्तो यस्तो राम्रो राम्रो ठाउँहरू छ है। तपाईँहरू यदि लिस्बनमै हुनुहुन्छ भने चाहिँ ओरेन्टेमा यसो चट्ट आउनु होला। अनि मैले कहाँ कहाँ भ्लग गरेको छु त्यो लोकेसन हालिदिन्छु म। अनि ट्याक्क आउनुहोस्, मजा गर्नुहोस्। लाइफमा के छ र होइन, मरिलानु। यतातिर चाहिँ सुनसान छ, किन हो यस्तो? यता यस्तो सुनसान त नहुनु पर्ने हो। हुनु त अब यतातिर खासै मान्छेहरू छैन, रेसिडेन्सियल एरिया भन्छ।
Olha, se faz favor, onde é que eu acho uma paragem de táxi aqui, sabe?
Okay, Taxi, Taxi परेली।
Tá, paragem de táxi. Isso.
यहाँ ट्याक्सी चाहिँ कहाँ लाग्छ भनेर सोधिरहेको थियो। अब यहाँ कहाँ ट्याक्सी लाग्छ, यहाँ मान्छे त छैन यहाँ। तर चाहिँ रात पर्न लागेपछि नि राम्रै देखिने रहेछ क्या। तर मान्छेहरू चाहिँ नहुने कि यार, त्यही के है, मान्छेहरू यहाँ रातिमा नहिँड्ने कि है होइन। बुट्टाहरू चाहिँ कस्तो दामी हो, टक्क हरियो भएछ अहिले चाहिँ बुट्टाहरू। अनि भएको मान्छेहरू रेस्टुरेन्टमा बसिसक्यो होला। दिनमा घुम्ने मान्छेहरू होटल खोज्दै होस्टेल खोज्दै गयो। तर ट्राभल गर्नेहरूलाई त होटलभन्दा होस्टेल एकदम चिप लाग्ने रहेछ होइन, चिप पर्ने रहेछ क्या होइन।
तर त्यही अनुसार फेसिलिटी नभने होला फेरि यार।
हुँदैन होस्टेलमा त के हुन्छ र, सबै कुरा आफ्नै हुन्छ।
टावेल सावेल सबै।
यतातिर चाहिँ ले यहाँ पानी थियो, पानी हुन्छ यहाँ, बच्चाहरू पौडी खेल्छ हो। यहाँ बच्चाहरू कस्तो पौडी खेल्छ हो, साँच्चीकै हो। अनि रात पर्न लागेको भएर चाहिँ यस्तो देखेको हो।
हेर त्यहाँ युरो स्टार होटेल, यो होटेलमा नि अस्ति सिटी पठाएको धेरै मान्छे।
हो र यस्तो जङ्गल कहाँ होला भनेको ओरिएन्ट यहाँ रहेछ। आज चाहिँ कस्तो दामी ठाउँमा आइएछ होइन। हेर म पोर्तो जाने भनेर प्लानिङ बनाउँदै थिएँ, पोर्तो यी गयो पोर्तो, अब नेक्स्ट टाइम जान्छु। तर पोर्तोभन्दा के कम छ र यहाँ होइन। यस्तो चिजहरू देख्न पाइएछ, घुम्न पाइएछ, रश्मिसँग घुम्न पाउनु भाग्यमानी हो क्या
के मानि मसँग मलाई भाग्यमा लेखेर
हो। अनि हावा चल्नु, बुट्टाहरू बिच बिचमा हिँड्न पाउनु।
रामेन हेर्नु न,
यतादेखि जाम्ला,
कताबाट जाने?
यता बिचबाट यिनीहरू नि ग्रुप बनाएर हिँड्ने त कहाँ हो कहाँ हो, खाना खान जाने हो कि डिनरमा हिँडेको कि के को लागि हिँडेको। म्याकडोनल्ड पनि यहीँ रहेछ।
मलाई चाहिँ चिसो हुन साथ झोल मोमो अनि चिया मात्रै याद आउँछ यार।
ल ल ल, अब चाहिँ हामीले भ्लगलाई इन्डिङ गर्नुपर्ने हुन्छ। सो आजको सन्डेको, एभ्री सन्डेको मेरो business partner, 10% business partner,
चिया 3 वर्ष।
10% business partner Rashmi अब अरू दिनको त प्रफिट मेरै नाममा आउँछ गरे, सन्डेको चाहिँ रश्मिसँग पनि सेयर गर्न पर्ने हुन्छ मैले होइन।
अँ,
अब रश्मिसँग हिँड्दाखेरि कस्तो हुन्छ भन्दाखेरि मैले यति गरेर हिँड्यो भने चाहिँ उसको टाउको आउन्न, अलि तल क्यामेरा राख्यो भने चाहिँ मेरो टाउको आउन्न होइन। खासमा यो प्रब्लम चाहिँ के को हो भन्ने कुरा हामीले पहिले अहिलेसम्म पत्ता लागेन।
यो चाहिँ हाम्रो हाइटको प्रब्लम हो।
अनि त्यो भएको हुनाले सबैजनालाई होइन,
त्यहाँको पानीको छिटा यहाँसम्म आएको के हो?
उता त हावा चलेको नि त, त्यही भएर मैले त्यहाँ भने होइन पानी आउँछ भनेर माथि, तिमीले आउँदैन भन्यो मैले। यी आयो नि त मान्छे यहाँ कति फोटो खिच्ने बसिरहेको।
कस्तो जालो पानी
यहाँ अब पानी भरिन्छ कि बिस्तारै। ओ my God, तिनीहरूले फोटो खिच्दै रहेछ कि। अब यहाँमा त छर्र आउँछ है, एकछिन वेट गरौँ न,
के आउँछ?
छर्र गरेर ठुलो आउँछ क्या पानी। ओ पानी वेट गरेको आएन, कति मिनट वेट गऱ्यौँ हामीले। त्यो खासमा आउँछ कि छ्यार्र छ्यार्र गर्छ कि, त्यो बिस्तारै भरिँदै गएपछि लेभल अप हुँदै गएपछि भुक्लुक गर्छ अनि एकदम ठुलो पानी आउँछ क्या, एकैचोटि छ्यार्र गर्छ कि, साउन्ड पुरै साउन्ड दिइरहेको हुन्छ। क्यासिनो बास पासपोर्ट ल्याएपछि छिर्न पाइन्छ के अरे,
टिआरसीले हुँदैन?
टिआरसीले नि हुन्छ। लिस्बनको क्यासिनो यो चाहिँ।
त्यो एउटा आमाले यार क्यासिनोमा अप्लाई गर्नु, क्यासिनोमा काम गर्ने भनेर पेपरमा लेखेर दिएको थियो।
अब चाहिँ हामीले टक्क भिडियोलाई एन्डिङ गरिदिनु पर्ने हुन्छ। अनि रात पनि पर्यो, सो अब भोक नि लाग्यो अब होइन, खानासाना बनाउनु पर्ने हुन्छ, फेरि भोलि काम। सो आजको भिडियो कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला सबैजनाले। नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्नलाई नबिर्सिनु होला। भन्दै आजको सन्डे ब्लग यति क्यासिनोकै अगाडि इन्डिङ गराउन चाहन्छु।
के bye bye.
सबैजनालाई bye bye, see you soon.